नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि प्रतिनिधिहरूले पार्टीको नेतृत्व व्यक्तिको नभई विचार, सिद्धान्त र दृष्टिकोणको हुनुपर्नेमा जोड दिएका छन्। महाधिवेशनका केही प्रतिनिधिहरूले पार्टी गम्भीर सङ्कटको सामना गरिरहेको भन्दै पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउन सक्ने नेतृत्व चुनिनुपर्नेमा समेत जोड दिएका छन्। पार्टी केन्द्रीय सदस्य समेत रहेकी महाधिवेशन प्रतिनिधि सूर्यकुमारी श्रेष्ठले एमाले विशाल पार्टी भएका कारण महाधिवेशन मार्फत नेतृत्वमा जाने नेताहरूको आकांक्षा स्वाभाविक रहेको बताएकी छन्। पार्टी चौतर्फी घेराबन्दीमा परेको उल्लेख गर्दै यस्तो अवस्थामा एकताका लागि सर्वसहमत नेतृत्व उपयुक्त हुने उनको भनाइ छ। साथै उनले लोकतान्त्रिक प्रक्रिया मार्फत नेतृत्व चयन हुनु पनि सकारात्मक पक्ष भएको उल्लेख गरेकी छन्।
नेकपा एमाले एउटा समुद्र हो हैन, एउटा यो खरे खोला होइन, समुद्र हो। अब महाधिवेशन, जिल्ला महाधिवेशन, जिल्ला अधिवेशन, प्रदेश अधिवेशन, केन्द्रको महाधिवेशन आउँदाखेरिमा चाहिँ म यो पदमा उम्मेदवारी हुन्छु भन्नु चाहिँ स्वाभाविक नै हो। तर पनि पार्टी हितका लागि, पार्टीलाई अहिले एक ढिक्का बनाएर लिनको लागि हाम्रो पार्टी नेकपा एमालेलाई अहिले चारैतिरबाट यसको शक्ति देखेर घेराबन्दी भइरहेको अवस्थामा सबल नेतृत्व श्रद्धेय केपी शर्मा ओलीज्यू अहिलेको 11औं महाधिवेशनमा सर्वसम्मत बनाएर लिनु पर्थ्यो। तर पनि यहाँ चाहिँ अब विभिन्न मतदानका कुराहरू उठेका छन्। एउटा हाम्रो पार्टीभित्र चाहिँ एउटा सर्वसम्मत विधि पनि छ, लोकतान्त्रिक पद्धति आन्तरिक विधि पनि छ।
यता पोलिट ब्युरो सदस्य पुरुषोत्तम पौडेलले पार्टी अहिले सङ्कटको अवस्थामा रहेको भन्दै सामूहिक नेतृत्व प्रणाली आवश्यक भएको धारणा राखेका छन्। परिवर्तन र पुस्तान्तरणको माग उठिरहेको समयमा एकल नेतृत्व पर्याप्त नहुने उल्लेख गर्दै विचारको नेतृत्वलाई प्राथमिकता दिनुपर्ने उल्लेख गरे।
पार्टी अप्ठ्यारोसँग जुधिरहेको बेला छ। यो बेलामा सामूहिक नेतृत्व प्रणालीलाई अङ्गीकार गर्ने, सबैको अस्तित्वलाई स्वीकार गर्ने, सम्पूर्ण कार्यकर्ताको भावनालाई बुझेर अगाडि बढ्न सक्ने सबल र सक्षम नेतृत्व आवश्यक छ। र अहिले आम रूपमा मान्छेहरूले परिवर्तन खोजिरहेको बेला छ, पुस्तान्तरणको कुरा उठ्या बेला छ, हस्तान्तरणको कुरा उठ्या बेला छ, एकल नेतृत्वबाट हुँदैन, अब सामूहिक नेतृत्व चाहिन्छ भनेर कुरा उठिरहेको बेला छ। त्यसकारण तदनुकूलको नेतृत्व निर्माणमा यो महाधिवेशन केन्द्रित हुनुपर्छ भन्ने लाग्छ मलाई।
त्यस्तै अर्का पोलिट ब्युरो सदस्य विशाल भट्टराईले पार्टीको मार्गदर्शक विचारले गर्ने भए पनि नेतृत्वमा व्यवहारिक गुण र क्षमता पनि आवश्यक हुने बताए। विचार, सिद्धान्त र दृष्टिकोण बिनाको नेतृत्व दिशाहीन हुने उनको तर्क छ।
र महासचिव शङ्कर पोखरेलले प्रस्तुत गर्नुभएको सङ्गठनात्मक।
उता पार्टीका सुदूरपश्चिम प्रदेश अध्यक्ष कृष्णप्रसाद जैसीले महाधिवेशनले पार्टीको विधान महाधिवेशनले नीति, विधि र विधान पारित गरिसकेको उल्लेख गर्दै जनताको बहुदलीय जनवाद, मार्क्सवाद, लेनिनवादका सिद्धान्त अनुसार अघि बढ्ने नेतृत्व आवश्यक रहेको धारणा राखेका छन्।
विधान महाधिवेशनले नै पारित गरिसक्यो। दोस्रो विधान महाधिवेशन हाम्रो गोदावरीमा भएको थियो। त्यसले वर्तमान देशको परिस्थिति, त्यति बेला जेनजीको यो घटना घटेको चाहिँ थिएन, तर मुलुकका लागि जनताको बहुदलीय जनवाद अनि मार्क्सवाद लेनिनवादको मार्गदर्शक सिद्धान्त त्यसलाई अनुपालन गर्ने गरी पारित गर्ने र देशलाई राष्ट्रिय निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गरेर हाम्रो गन्तव्य समाजवादतिर जान्छ भनेर राष्ट्रिय गन्तव्य भन्ने पारित गरेको छ।
छन् सबै हाम्रो नेताहरू, मैले कसैलाई पनि नराम्रो भन्दिनँ, राम्रै हुनुहुन्छ।
त्यस्तै कोशी प्रदेश सचिवालय सदस्य बीनादेवी राईले एमाले जस्तो ठूलो पार्टीमा मत र मन विभाजन हुनु स्वाभाविक भएको उल्लेख गरे। कम्युनिस्ट पार्टी व्यक्तिगत आधारमा चल्न नसक्ने पनि महाधिवेशन प्रतिनिधिहरूको भनाइरहेको छ। नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको बताएको छ। पार्टीको 11औं राष्ट्रिय महाधिवेशन यही मक्सिर 27 देखि 29 गतेसम्म हुँदैछ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।